नमस्ते, ज्वजलपा। It's me Asmita Twaina. Welcome or welcome back again in my YouTube channel. फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि एउटा नयाँ भिडियो, एउटा नयाँ भ्लग लिएर। म चाहिँ अहिले खेततिर जाँदैछु होइन। अहिले त असार हो। सो मम्मी, ड्याडी अनि भाइ चाहिँ उहाँहरू चाहिँ रोपाइँ गर्दै हुनुहुन्छ। अनि म चाहिँ उहाँहरूको लागि खाना खाजा बनाएर लिएर जाँदैछु। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ होइन। सो यही हो, यति भन्दै होइन म चाहिँ यहाँ खेतबाट आजको भ्लग स्टार्ट गरिरहेको छु। सो जाउँ है त खाजा पुऱ्याउन। हिजो पानी परेको थियो, हिजो अस्ति नै पानी परेको थियो। अनि रेनकोट त लगाएको थिएँ मैले, भिजेको त थिइनँ। अनि त्यो भिजेको भएर मैले नुहाएँ घर आएर। अनि ठ्याक्कै रुगा लाग्यो क्या मलाई त, कस्तो बिरामी छु। साउन्ड चेन्ज, अलिकता चेन्ज सुनिरहनु भएको होला, अलिकता बिरामी छु। अनि बिरामी भए पनि, बिरामी भएर त नै मलाई अफिस जानुपर्छ, त्यही भएर नै म रोपाइँ चाहिँ नगरेको हो मैले चाहिँ। मम्मीहरूले गर्दै हुनुहुन्छ, म चाहिँ खाना पुऱ्याउन आएको। हेलो ब्रदर, गाह्रो भयो जस्तो छ ब्रदरलाई त। ओइ, गाह्रो भयो अभिषेक, यता हेर्न। गाह्रो भयो, गाह्रो हुन्छ साथीहरू खेतमा काम गर्नुलाई। आली लाउँदै हुनुहुन्छ अझै। पिच भइसक्यो। म त अनि फेरि अनि हिलै बाटो कस्तो होला भनेर यता रोडै रोड आएको, किन फोन गर्नु भनेर। यहाँ चाहिँ मम्मीले के मल राख्दै हुनुहुन्छ। मम्मी, यति रोपिसक्यो हो? यो चाहिँ हाम्रो धानको बिउ है गाइस, धानको बिउ। यो छुप्लिङ छुप्लुङ। सो यो चाहिँ हाम्रो धानको बिउ हो। कुन कुन धान हुन्छ नि मम्मी? मन्सुरी खोइ के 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 हो यो?
यो एक्ले धान।
एक्ले धान। म पनि धान रोप्न आउँछ है फेरि। अहिले म बिरामी भएर मात्र मलाई। यो चाहिँ हाम्रो के अरे एक्ले धान होइन, एक्ले धान अरे। सो असारको फर्स्ट ऊ हो ल धान रोपाइ। यसरी हो नि? टाढा टाढा यति हो? ठिक छ यो?
अलिक टाढा।
अझै टाढा?
अझ टाढा।
अझै टाढा यहाँ? यति टाढा? ओ।
गुड।
असारको फर्स्ट धान पनि रोपियो।
टाढा
अझै टाढा?
हो, त्यस्तो।
So, क्याचलिङ, क्याचलिङ। ड्याडी, हाम्रो ड्याडीले चाहिँ आली लाउनुहुन्छ, आली। असार कस्तो भइरहेछ ड्याडी? ड्याडी, ड्याडी, असार कस्तो भइरहेछ?
ए, राम्रै भयो।
आली लाउनु न। आली नलाउने के गर्ने अब? बौसे गर्ने। ल, यसरी है बौसे गर्ने चाहिँ। सो यो चाहिँ टिफिन बट्टामा मैले यो के अरे कर्कलो र आलुको तरकारी, अनि यो खाजा चना, अनि खाना, अचार। चम्चा छ मम्मी? आउनु न। छ भने। मम्मीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। यो चाहिँ प्राय सबैको रोपाइ भइसक्यो भर्खरै। आज असारको कति गते मात्रै हुँदैछ, रोपाइ हुन बाँकी नै छ। थोरै थोरै अलिअलि चाहिँ भयो।
मरिकन काम गर्नुपर्छ कि, अलिक पसिना झार्दा।
यो चाहिँ हाम्रो भैरव कि भीमसेन मम्मी, उ त्यहाँको मन्दिर? भीमसेन थान है। हाम्रो लाइक गुठीहरू हुँदाखेरि अनि केही हाम्रो चाडपर्व हुँदाखेरि चाहिँ हामी यो साइडबाट, यहाँबाट हाम्रो घर चाहिँ यता पर्छ, यहाँबाट यति अनि यहाँ आइपुग्छौँ। दोलखा भीमसेन होइन, हाम्रो केही पर्दाखेरि चाहिँ हामी यहाँ पूजा गर्न आउनुपर्छ। यहाँ आउँछौँ हामी। यति यो साइडमा चाहिँ हो हाम्रो घर, ठ्याक्कै त्यो मन्दिरको तल हो हाम्रो घर। अनि यहाँबाट ती गरेर चाहिँ हामी यहाँनिर उयो मन्दिरमा आउँछौँ हामी। यो चाहिँ हो हाम्रो सुवर्णेश्वर मन्दिर। खेतको साइडबाट चाहिँ यस्तो देखिन्छ भ्यू, हरियाली, वन जङ्गल। मम्मी, असार लागिरहेछ होइन त? मम्मीहरू चाहिँ बिहानदेखि आएर धान रोप्नु भएको, मलाई रुगा लाग्यो क्या मम्मी। अनि यो चाहिँ हाम्रो एक्लै धानको मम्मीहरू रोप्दै हुनुहुन्छ। मैले चाहिँ अलिकता मात्रै रोपेँ। ल, अब म अफिस जान्छु। मम्मी गएको, बाई बाई। Bye bye. Okay, म चाहिँ एकछिन मात्र आएको, खाना पुऱ्याउन, खाजा पुऱ्याउन मात्र आएको। म चाहिँ अब जान्छु यहाँबाट। अब यहाँ चाहिँ जानु यस्तो गाह्रो हुन्छ गाइज। आउच। साथीहरू, हाल बेहाल भयो, हिलो छ नि त, अनि चप्पल लाउनु मिलेन, चप्पल हातमा अनि खाली खुट्टा हिँड्नु पर्यो। सरी। यत्रो यहाँ खेतहरू छ। हाम्रो बाजेले त सबै बेचेर खानुभयो। बाजेले नबेच्नु भएको भए त धान रोप्न पाउँथ्यो होला अझै धेरैमा। हाम्रो चाहिँ बाजे होइन हल्का ड्रिङ्क्स गर्नुपर्ने, हल्का होइन एकदमै धेरै नै ड्रिङ्क्स गर्नुपर्ने हाम्रो बाजेलाई चाहिँ। अनि बाजेले चाहिँ कति बेच्नु भयो क्या, बेचेर खानुभयो। अनि दाजुभाइ पनि धेरै, त्यही भएर हाम्रो धेरै चाहिँ छैन, अलिकता हामीले त्यो हुन्छ नि कमाएको, अरूको खेत हामीले गरेको, अनि त्यस्तो मात्रै हो। सो अलिकता मात्रै छ हाम्रो चाहिँ। बाजेले सकाइदिए, नाता नातिनीले राख्दैनन् बाजेले। सो यहाँ चाहिँ मकै छ। अब चाहिँ म जान्छु। स्कुटी चाहिँ मैले यहाँ राखेको थिएँ। यो चाहिँ हो गुन्डुको रोड पुरै। यो चाहिँ रोड छ, यहाँभन्दा तल हो खेत चाहिँ। मैले स्कुटीमा सामान राखिसकेँ, अब म चाहिँ यहाँबाट जान्छु। सो म चाहिँ घर आइपुगेँ साथीहरू। मेरो घर चाहिँ ठ्याक्क यहाँनिर सुवर्णेश्वर मन्दिरनिर पर्छ। अनि भ्यू देखाउँछु ल। यो चाहिँ हो हाम्रो सुवर्णेश्वर मन्दिर। यहाँनिर ठ्याक्कै तल हो मेरो घर चाहिँ। मेरो ड्याडलाई चाहिँ फेरि प्लान्टेसनहरू अनि त्यसपछि यस्तो यो के अरे यो यताउति रोप्नमा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट। अनि यहाँ चाहिँ ड्याडले यो डल्ले खुर्सानी रोप्नु भएको छ। अनि यता पनि छ खुर्सानीहरू, यता पनि तल पनि छ, म तल पनि देखाउँछु ल। यसको चाहिँ नाम थाहा छ जस्तो लाग्यो, यो चाहिँ मनी प्लान्ट हो जस्तो लाग्यो। यस्तो लहरा गएको यहाँसम्म रहेछ। अनि यो प्लान्ट, यसको चाहिँ लहरा गइरहेको छ यसको नि, यहाँ तलसम्म पुगिसक्यो। कस्तो राम्रो छ यो पनि। यो चाहिँ मेरो फेभरेट प्लान्ट हो ल। यो के प्लान्ट हो चाहिँ थाहा छैन, बट मैले भिडियोहरू बनाउँदा यो प्लान्ट चाहिँ, यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। मैले चाहिँ त्यो थोरै कन्टेन्ट भिडियोहरू बनाउँदा पनि यता अगाडि नै आएर बनाउँछु, कस्तो राम्रो लाग्छ क्या मलाई यो, एकदम राम्रो छ। यो घर अगाडि चाहिँ यो के को हो थाहा छैन, अनि यो पनि मलाई थाहा छैन। अनि यो चाहिँ क्याक्टी यो छ, यो चाहिँ स्ट्रबेरी ल साथीहरू, स्ट्रबेरी पनि फलेको छ मेरो घरमा। ऊ तिनवटा चारवटा फलिसक्यो, यहाँ पनि फुल पनि फल्दैछ। ड्याडीहरूले चाहिँ खाइ पनि सक्नुभयो। अनि यो यति छ तल, अनि यहाँ छ, अनि अरू पनि छ बाँकी कता कता। अनि यहाँ चाहिँ यो स्ट्रबेरी चाहिँ ड्याडीले रोप्नु भएको हो। म चाहिँ खासै रोप्दिनँ, मनपर्छ, एकदमै मनपर्छ होइन, ग्रिनरी अनि यस्तोहरू एकदम मनपर्छ, तर मैले चाहिँ रोप्दिनँ, ड्याडीले रोप्नु भएको हो। अनि यहाँनिर यी स्ट्रबेरी दुई तिनवटा फलिसक्यो, ड्याडीहरूले खाइसक्नुभयो, मैले चाहिँ खान पाएको छैन। अब यो चाहिँ मेरो भाग होला, माइट बी। खानुको लागि चाहिँ यहाँ बाँकी रहनु पनि पर्यो, बाँकी रहन्छ होला I guess. So यति नै थियो। के कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो हेरेर? पक्कै पनि इन्जोय गर्नुभयो होला। Thank you so much for watching.